कल्पना गर्नुहोस्, ब्रह्माण्डको अन्धकारमा एउटा चम्किलो वस्तु तीव्र गतिमा पृथ्वीतर्फ बढ्दैछ। यो धूमकेतु पनि होइन, ग्रह पनि होइन। यो हो 3I Atlas, मानव इतिहासको सबैभन्दा रहस्यमय अन्तरताराकीय वस्तु। सन् 2024 को अन्त्यतिर खगोलशास्त्रीहरूले टेलिस्कोपमा एउटा अज्ञात वस्तु देखे, जसको गति र दिशाले सबैलाई अचम्ममा पार्यो। पहिले यसलाई सामान्य धूमकेतु ठानियो, तर जब यसको कक्षा गणना गरियो, सबै वैज्ञानिकहरू चकित भए। यो वस्तु हाम्रो सौर्यमण्डलमा कुनै पनि ग्रहको गुरुत्वाकर्षणबाट प्रभावित थिएन, अर्थात् यो बाहिरबाट आएको थियो, एकदमै बाहिरबाट, अर्को तारामण्डलबाट। नासाका अनुसार 3I एटलासको गति लगभग 72,000 किलोमिटर प्रति घण्टा छ। तर अचम्मको कुरा, यसको दिशा समयसँगै परिवर्तन हुँदै गइरहेको छ, जसरी कुनै पनि वस्तु गाइडेन्स सिस्टमबाट नियन्त्रित भएको हुन्छ। त्यो देखेर वैज्ञानिकहरूले भन्छन्, यो प्राकृतिक होइन, यो कृत्रिम पनि हुन सक्छ। यसरी एउटा पुरानो घटना, सन् 2017मा पहिलो अन्तरताराकीय वस्तु ओमाउ भेटिएको थियो। त्यो पनि अनौठो आकारको र अनियमित गतिमा थियो। हार्वर्ड विश्वविद्यालयका प्रोफेसरले पनि त्यो एलियन सभ्यताको एस्कर्ट सिप हुन सक्ने दावी गरेका थिए। अब 3I Atlas पनि त्यही ढाँचामा देखिएको छ। के यो पनि अर्को एलियन प्रोब हो? वैज्ञानिकहरूको अर्को समूह भन्छ, यो वस्तु कुनै धूमकेतु वा एस्टेरोइडको टुक्रा हुन सक्छ, जसले आफ्नो कक्षा गुमाएर अन्तरताराकीय यात्रामा निस्किएको हो। तर सबै तथ्यहरू त्यसरी मिल्दैनन्, किनकि यसको चमक, दिशा र गतिको ढाँचा कृत्रिम प्रणालीसँग मेल खान्छ। यदि यो वस्तु कृत्रिम हो भने यो कसले बनायो? के कुनै परग्रही सभ्यता हाम्रो दिशामा ध्यान दिइरहेको छ? के उनीहरूले पृथ्वीलाई निरीक्षण गरिरहेका छन्? सायद उनीहरूले हाम्रो जस्तो जीवन प्रणाली खोज्दैछन्। सायद यो छ सर्वेक्षण यान। तर यसको मौनता, सङ्केत नपठाउनु अझ ठुलो रहस्य छ। नासा र युरोपियन स्पेस एजेन्सी दुवैले यसको स्थिति लगातार ट्र्याक गर्दैछन्। हालसम्म कुनै रेडियो सिग्नल फेला परेको छैन, तर सम्भावना खुला राखिएको छ, किनभने हामीले खोज्ने फ्रिक्वेन्सी उनीहरूले प्रयोग नै नगरेका हुन सक्छन्। यदि 3I Atlas पृथ्वी नजिक आयो भने प्रत्यक्ष रूपमा टेलिस्कोपबाट हेर्न सक्छौँ र त्यो क्षण मानव इतिहासको सबैभन्दा ठुलो खोज हुन सक्छ। भिडियो मन परे कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला।